nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल चैत्र 19 गते आइतबारदेखि 21 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई भिन्न भिन्न रूपमा प्रस्तुत गरेका छन्। शान्ति प्रक्रिया अग्नि परीक्षामा शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादी लडाकुको रेखदेख समायोजन तथा पुनर्स्थापना विशेष समितिले शुक्रबार गरेको निर्णय कार्यान्वयन भएमा लडाकु समायोजनको विषय टुङ्गो लाग्नेछ। चैत्र मसान्तभित्र शिविर खाली हुनेछ, हतियार सरकारलाई बुझाइनेछ र लडाकु सेनाको जिम्मामा जानेछन्। 5 वर्ष अघि 12 बुँदे सम्झौताबाट सुरु भएको शान्ति यात्राको एउटा चरण यसरी सम्पन्न हुनेछ। पछिल्लो यो समय तालिकाको आधार सूत्र कार्तिक 15 गतेको 7 बुँदे सम्झौता नै हो। अस्तिको निर्णय सम्झौता बमोजिम भएको हुँदा यसले प्रक्रियालाई उल्लेखित रूपमा निष्कर्षमा पुर्याउने ठानिएको छ। तर यसअघि धेरै पटक माओवादीले एकातिर हप्ता र 2 दिनको समय देखाउँदै ब्रेक थ्रु र चमत्कार हुने कुरा सुनाउँदै अर्कोतिर अनेक बखडा खडा गर्ने चरित्र देखाइसकेको हुँदा यो पटकको प्रतिबद्धतालाई पनि निर्धक्कसँग हेरिएको छैन। तर समय र परिस्थितिले भने त्यस्तो प्रवृत्तिलाई ठाउँ दिन छाडेको अवस्था छ। तर समय र परिस्थितिले भने यस्तो प्रवृत्तिलाई ठाउँ नछाडेको अवस्था छ। सोही पत्रिकाले सशस्त्रमा आईजीपी बन्न रस्साकसी, नेवी संघमा उच्छृङ्खलता, माओवादीको औपचारिक विभाजन सुरु, मेलमिलाप आयोग निश्चित, भ्रष्टाचारको खाल्डोमा माओवादी र राष्ट्रिय सरकारका लागि बाटो खुल्यो भनी कांग्रेस नेता डाक्टर रामशरण महतको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दिल्लीबाट आउने भो नेपालको संविधान शीर्षकको समाचारमा सोमबार प्रकाशित सागु साप्ताहिक लेख्छ, नेपालको राजनीतिमा हाबी भएका भारतीय अक्टोपसहरूले प्रधानमन्त्रीका रूपमा डाक्टर बाबुराम भट्टराईको आयु 1 महिना तोकेका छन्। त्यति मात्र होइन, भारतीय अक्टोपसहरू मध्येकै एक कृष्णप्रसाद सिटौलाले त शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा नपुग्नुमा भारतकै हात रहेको समेत स्वीकार गरेका छन्। माओवादी नेतृत्व मुख्यतः प्रचण्ड र बाबुरामले भारतीय संस्थापन पक्षसँग पन्जाछाप गरेपछि मात्र अब नेपालको राजनीतिले निकास पाउने अवसर सिर्जना भएको समेत सिटौला आफैले खुलासा गरेका छन्। सोही पत्रिकाले वैशाखभित्रै बाबुरामको विदाई, काजीलाई 22 को साथ, महराको पुरपुरोमा हात, हिसीलालको हस्तक्षेपले कर्मचारी हिस्सा, नक्कली पदमा कमरेडको किचलो, कोषराजले रहर गर्दा डाक्टर पनि चम्किए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभाको आयु अब 56 दिन, माओवादी पार्टी फुटको संघारमा शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, माओवादी पार्टी जुनसुकै बेला टुक्रिएको समाचार सार्वजनिक भए आश्चर्य मान्नु पर्दैन। जनसेना समायोजन र संविधान निर्माणका नीतिगत विषयमा मत भिन्नता गहिरिएपछि माओवादी पार्टी नेतृत्वभित्रको उपाध्यक्ष वैद्य समूह र संस्थापन समूहका बीच बोलचालसम्म बन्द भएको छ। संविधान सभाको आयु जेठ 14 भन्दा थप्न नमिल्ने सर्वोच्च अदालतको पछिल्लो निर्णयले माओवादी पार्टीमा अरूभन्दा बढी झड्का लागेको हो। संविधान सभालाई लम्ब्याउने तर शान्ति प्रक्रिया र संविधानको टुङ्गो नलगाउने जस्तो संविधान सभालाई जीवित राख्नुको कुनै अर्थ नभएको सन्दर्भमा सर्वोच्चको फैसलापछि माओवादी पार्टी विभाजनको संघारमा पुगेको छ। सोही पत्रिकाले प्रचण्डमा किन यस्तो छटपटी, देशमा आगो लाग्ने चेतावनी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजालाई उचाल्दै सुदूरपश्चिम शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, आफ्नो भ्रमणलाई शुद्ध धार्मिक भने पनि पूर्व राजा ज्ञानेन्द्रको सुदूरपश्चिम भ्रमण राजनैतिक झैं देखिएको छ। 5 दिने भ्रमणमा उनले केही मन्दिरहरूमा पूजा गर्दै यो क्षेत्रका थुप्रै राजनीतिक व्यक्तित्वहरूसँग भेटघाट गरे। आइतबार साँझ धनगढी स्थित रुबस होटलमा आयोजित पत्रकार भेटघाटमा सुदूरपश्चिमका जनताले माया गरेर बोलाएपछि म आएको हुँ भन्दै उनले आफ्नो भ्रमण राजनीतिबाट टाढा नरहेको स्पष्ट संकेत गरेका छन्। आइतबार साँझ धनगढी स्थित रुबस होटलमा आयोजित पत्रकार भेटघाटमा सुदूरपश्चिमका जनताले माया गरेर बोलाएपछि म आएको हुँ भन्दै उनले आफ्नो भ्रमण राजनीतिबाट टाढा नरहेको स्पष्ट संकेत पनि दिए। कैलाली र कञ्चनपुरका 36 पत्रकारहरूसँग कुरा गर्दै ज्ञानेन्द्रले भने, सुदूरपश्चिमलाई विगतमा राज्यले उपेक्षा पारिएको यथार्थ त हो, अब सबैले सुदूरपश्चिमलाई पनि राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ। सुदूरपश्चिमको अपार जल सम्पदा, वन, जंगल र जडीबुटीको सही सदुपयोग गर्न सके यस क्षेत्रका जनताको दिगो आर्थिक विकास सम्भव छ।
अब सुदूरपश्चिमको बारेमा सोच्न ढिलाइ गर्नु हुँदैन। सोही पत्रिकाले बाबुरामको विकल्पको खोजी, सशस्त्रमा श्रेष्ठ बलियो, वैद्यलाई सराप्दै प्रचण्ड, गृहमा दलालको चलखेल, ठगीका अभियुक्तलाई अख्तियारको उन्मुक्ति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरणले राजाको पूर्व र पश्चिम भ्रमणमा देखिएको जनलहरलाई समेट्ने कसले, संविधान नबन्ने निश्चित भएपछि सरकार जेठ 14 पछिको खतरा केलाउँदै, कांग्रेस र एमाले फेरि थाङ्नामा सुते, सेना समायोजन नटुङ्गिने थप बल्झने, कांग्रेसको माओवादीको मोहपासमा मुक्त भएर बिउजने कहिले, पश्चिम सेतीमा भारतको प्रयास विफल, गणतन्त्र ल्याइदियो भारतले, उपयोग गर्यो चीनले शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.